Waves Media.
रानुमाया चेपाङ दरबेतामा बस्छु। अनि अगुवा चेपाङ महिला पैरवी मञ्च मेरो समूह।
एकछिन एकछिन। हजुर, यहाँलाई यो 2 दिनको तालिम कस्तो लाग्यो?
तालिम राम्रो छ सर। अब अहिलेसम्म हामी सीमितमा थियौँ भने अबका दिनमा हामी त्यस्तो सीमितमा रहँदैनौँ, किनकि एउटा एउटा उदाहरण गरी छाड्छौँ हामीले। यदि अधिकार अनुसार हामी पनि अलिकता कमजोरी भएको हौँ। अब यदि कानुनले दोहोऱ्याइसकेपछि अब पनि हामी त्यसरी बासुवार खाएर बस्नेवाला छैनौँ। अब चाहिँ हामी निकाय कहाँ, मेरो अधिकार कहाँसम्म थियो र मेरो निकायहरू कहाँ छन् भन्ने कुरा म आफू खोजी गर्दै रहन्छु भन्ने चाहिँ मेरो।
अब यो पैरवी मञ्चले के के कुराहरू गर्नुहुन्छ त अब तपाईँ गाउँमा गइसके पछाडि?
अब पैरवीले गर्ने अधिकार जति त छोड्नु छैन सर। हामी बाउ बिहा गर्नु दिँदैनौँ, बाल विवाह गर्नु दिँदैनौँ, वातावरण सरसफाइ रहन्छ अनि निकायहरूसँग खोज्ने कामहरू खोजिरहन्छौँ। वडा कार्यालयमा जाने कुराहरू हामी वडा कार्यालयमा जान्छौँ। नगरपालिका पुग्नुपर्ने कुरा छ भने नगरपालिका जान्छौँ। हामी एउटा एउटाले लड्ने कुरा होइन, हामी गाउँमै एकजुट भएपछि त हामीलाई के को डर भयो र? त्यो कुरामा हामी त्यस्तै कन्फ्युज।
योभन्दा अगाडि नगरपालिकाबाट बजेटहरू ल्याएर कार्यक्रम गर्नु भएको छ त?
गरे छैन।
छैन। अब गर्नुहुन्छ?
अब गर्ने सर, अब छोड्नेवाला छैन।
अनि तपाईँहरूलाई चेपाङहरू पछाडि पर्नुको कारण के होला जस्तो लाग्छ?
यस्तो सर, अब अलिकता श्रीमानको दबाबले पनि हो, तर म चाहिँ दबाबमा छैन भन्नुपर्दा प्रष्टै भन्नुपर्छ। म चाहिँ अघि नै हजुरले भन्नुभएको थियो, अब हामी चाहिँ केही न केही कानुनमा भोगेर बसेको मान्छे, जति सक्छ त्यति हामी गर्छौँ। तर अरू दिदीबहिनीहरू हामीले सहारा नपाउनेको कारणले हामीले अघि बढ्न नसकेको हो। एक्लै बोलेर हुँदैन, सबै समूह बोल्नुपर्छ। अनि दिदीबहिनी मिलेर एकजुट भएर जानुपर्छ। हामी अघि बढ्नुलाई एउटाले बोलेर हुँदैन भनेको कारणले हामी अलिकता पछाडि परेको। अब चाहिँ यो तालिमले गर्दा अहिले धेरै दिदीबहिनी जागरुक भएको छ। अब चाहिँ हामी पछि पर्नेवाला छैन।
योभन्दा अगाडि सङ्घ संस्थाहरूले चेपाङ महिलाको लागि के कस्तो योगदान गरेको छ त?
चेपाङ महिलालाई भनेर तोकेर केही पनि गरेको छैन। स्थायी के अरे निकायबाट के के कुरा गरेको छ भने उदाहरण उहाँ अङ्कबाट दिँदैछन्। के अरे स्थानीयबाट हामीलाई चेपाङ महिलाले के के गर्छ भनेर चाहिँ हामीलाई अहिलेसम्म नाम तोकेर दिएको छैन। तर सङ्घ संस्था चाहिँ हामीलाई जे पनि दिएको छ, बाख्रा पालन दिएको छ, उता हेफर लागु भएको छ, कृषि विकासहरू लागु भएको छ, तरकारी खेती गर्नलाई बाहिर सङ्घ संस्थाले सिलाइ कटाइ दिएको छ। यस्तो कामहरू चाहिँ हामीसँग पुरै छ। तर वडा कार्यालयबाट स्थानीय हाम्रै निकायबाट चाहिँ हामीलाई चेपाङ महिला पैरवीलाई यसरी चाहिँ भनेर लगानी चाहिँ छैन। हामीलाई देखेको पनि छैन, दाइको बोला पनि छैन। अहिलेसम्म सुन्नको सुन्दैछ हामी।
अहिले स्थानीय तह आयो, गाउँ गाउँमा चाहिँ नगरपालिका वडाहरू आएर सहज रूपमा चाहिँ सेवा सुविधा दिने भनिरहेछ। अहिले कतिको सहज महसुस गर्नुभएको छ त?
अहिलेसम्म छैन सर। अब त्यस्तो अबका चाहिँ हामी पछि पर्नेवाला छैन भन्ने चाहिँ मेरो महसुस छ।
हस्, धन्यवाद। अब अर्को एकजना को हुन्छ बोल्ने, उहाँलाई पठाइदिनुहोस्, अलिक बोल्ने खालको मान्छे।
राजुमा बस्दछु। मलाई चाहिँ यो दुई दिन ट्रेनिङले के सिक्यो भने अब घरमा पनि महिलालाई हिंसा आउनु त आउँछ, आफूले नै रोकथाम गर्नुपर्छ, आफूले नै अघि सर्छु, यति बेला समय दिन्छु, अरूलाई पनि घर जानलाई पनि छोराछोरीलाई पनि समय दिन्छु, आफूले पनि दिन्छु भन्ने अनुभव हुनुपर्छ। हुने कुरामा चाहिँ आफूले पाउनै पर्ने अधिकारमा चाहिँ अघि सर्नुपर्छ, बढ्नुपर्छ भन्ने मनमा लागेको छु। तर म चाहिँ सक्दो मसँग पढेको त केही पनि छैन, मैले एक कक्षा पनि पढेको छैन, मैले प्रौढ शिक्षक पढेको हो, भुइँदेखि त्यो पनि बाँच्छ काखमा लिई पनि पढेको हो। काखमा लिई आफूले पढे काम पनि गर्ने अनि गाग्री पानीहरू पनि गाउँबाटै ल्याउने गरेर पढेको हो। तर म तालिममा ट्रेनिङमा यस्तो कार्यक्रम गोष्ठीमा, मिटिङ गोष्ठीमा पनि म अघि सर्छु, तर जानी नजानी पनि बुझी नबुझी पनि अघि सर्ने गर्छु। तर दिदीबहिनीहरूले अघि के भन्नुभयो भने गाविसबाट त केही सेवा सुविधा पनि पाएको छैन भन्नुभएको थियो। अनि मैले पनि आफ्नै मनमा सोचेर अनि म त दुई दिन दुईचोटि उद्घोषण तालिम पनि गएको हो। यसपालि पोहोर पनि असारमा परेको थियो, यसपालि पनि असारमा परेको थियो। एउटा दुईटा भने पनि कुरा सिकेको छु, तर केही पनि पाइनँ, केही पनि दिएको छैन वडाले पनि भन्नु पनि चाहन्न, म चाहिँ चाहन्न। तर पाएको छ। अघि पाउने सेवा सुविधा मतलब आफै नै अघि सर्नुपर्छ के, आफै नै समय दिने लिने गर्नुपर्छ। तर सेवा सुविधा नपाइने त होइन, पाइन्छ। अब पनि महिला दिदीबहिनीहरूले यो ट्रेनिङबाटै अघि सरी बढी जानुपर्छ, एकजुट हुनुपर्छ, महिला एकजुट हुनुपर्छ, पुरुषलाई एकजुट पनि हुनु पनि, तर त्यो पुरुषसँग पनि हाते हिंसा गरेर हुने नि होइन, एकजुट हुनुपर्ने होइन, राम्रो कुरा बोलेर म यता जानुपर्ने छ आज, यता मलाई समय दिनु श्रीमानज्यू भनेर पनि अघि सर्न सकिन्छ।
अनि यहाँ दुई दिने तालिममा लैङ्गिक उत्तरदायित्व, सामाजिक जवाबदेहिता अनुशिक्षण तालिममा सबैजना उपस्थित भइदिनु भएकोमा सम्पूर्ण धन्यवाद। सबैजना सब हिजोको भन्दा आज अलिक धेरै छ मान्छे, सबैजना झन् बढेर आउनुभयो, यसको लागि पनि धन्यवाद। आज चाहिँ दुई दिने तालिम, हिजो र आज दुई दिने तालिममा हामीले सिकेका अनुसार चाहिँ हामीले धेरै राम्रा राम्रा कुराहरू सिकेका छौँ। चेपाङहरूको लागि अगाडि चेपाङ महिलाहरू अगाडि बढ्नुपर्छ। सरहरू पनि सर धेरै राम्रो हुनुहुन्छ। उहाँले अरू भएको भए चाहिँ त्यस्तो केही पनि राम्रोसँग सिकाउनुहुन्थेन। अनि सर उहाँ कार्की भए पनि हामी चेपाङ महिलाहरूको लागि धेरै सहयोग गर्नुभएको छ। यति टाढादेखि आउनुभएको छ अनि हामीलाई राम्रा राम्रा कुराहरू सिकाउनु भएको छ। अनि हामीले त्यो अनुसारले अगाडि बढेर राम्रा राम्रा धेरै कुराहरू यहाँ भने अनुसार यो आदिवासी जनजातिमा पर्छौँ हामी चाहिँ। अनि यसमा चाहिँ हामी चाहिँ सबैभन्दा तल स्तरमै पर्छौँ, लास्टभन्दा अलिकति सेकेन्ड लास्टमा पर्छौँ। हामी लास्टमा, हाम्रो जाति चाहिँ लास्टमा परेर भएन, अनि जातले तल भए पनि हामी काम चाहिँ अलि माथि गरेर देखाउनुपर्छ। अब हामी सबैजना युवा महिलाहरू छौँ। यसमा चाहिँ सबैजना अब आउने समयमा पनि सबै अब महिनामा मिटिङ हुन्छ होला, सबैजना महिना महिनामा यत्तिकै यो तालिममा जति उपस्थित हुनुभएको छ उहाँहरू सम्पूर्ण सबैजना महिना महिनामा मिटिङमा आइदिनु होला। सधैँ अब आउने महिनाहरूमा यत्तिकै दिदीबहिनीहरू देख्न पाऊँ। यतिकै हो। अब मैले सिकेका कुराहरू चाहिँ अब छोराछोरी, छोरा भए राम्रो, छोरी भए अनि नराम्रो गर्न हुँदैन, छोराछोरी बराबर गर्नुपर्छ। छोरालाई जति माया गर्छौँ त्यति नै छोरीलाई पनि माया गर्नुपर्छ। यदि छोरा छैन, छोरी छोरी मात्रै हो भने नि हामीले त्यस्तो भेदभाव गर्न हुँदैन। छोरी नै भए पनि हामी छोरा नै हो। यदि छोरा जत्तिकै छोरी हुन्छ, छोरीले पनि हामीलाई पछि छोराले भन्दा छोरीले माया गर्छ। हामी बुढेसकालसम्म वृद्ध अवस्थामा हामीलाई छोरीले नै धेरै माया गर्छ। अहिलेसम्म हामीले देखेरै आएको कुरा हो। त्यसैले छोराछोरी भेदभाव नगरिकन दुवैलाई पढाऊँ। पहाडतिर त अनि छोराछोरी सब भेदभाव गर्ने चलन छ है। अनि छोरी छोरी दुई तिनवटा जन्माएको छ भने छोरै चाहिन्छ भन्ने हुन्छ, अनि छोरा नै जन्माउँछन् कि मैले देखेअनुसार चाहिँ। अब चाहिँ त्यसरी नगर्नु होला। यदि छोरी नै जन्मेको छ भने झन् राम्रो, अनि छोरा नै हुनपर्छ भन्ने पनि छैन, छोरीले नि पाल्न सकिन्छ। यतिकै हो मलाई लागेका कुराहरू चाहिँ। यति भन्दै सरलाई, म्याडमलाई अनि उपस्थित हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो दुई शब्द, यस्ता कार्यक्रमहरू अझै आउने गर्छन्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अनि किम चाहिँ कालिका नगरपालिका वडा नम्बर 10 बेउजर। अनि समूह अगुवा चेपाङ महिला पैरवी मञ्च, संस्था चाहिँ सहयोगी संस्था चाहिँ डेक नेपाल।
यीको बारेमा
आफ्नै भाषाबाट भन्दैछ।
भेदभाव ता जाङ्सा, आङसे श्रीमान श्रीमती मिलेती काम नान्सा, किमको काम जाङ्सा। अब यी महिला मात्रै किमाङ कोचे पुरुषका नि अब पुरुष मिटिङ क्या बेला चाहिँ याला सही सिँगारपटार जान्थे। क्या ना क्या नाइ असी मिटिङ क्यासै काम ङि भने मिटिङ क्यासा मना किमको काम सबै तुर मात ङि मिटिङ क्यासाले च्याउल। ओ कुरा ङि सिकसा तालिम सिकसा च्याउ चाहिँ ङि धेरै धेरै खुसी लागो मना, तबलम ङि तो लागो मना। र ङि छोरी पछाडि परोलै रहेछ ङि पढाइ शिक्षा नामा त। र ङि छोरीकाइ छोरा मान्दा छोराका चाहिँ पढाइसा छोरीका चाहिँ पढाइ स्याउल किम काम चोका धायामा जाङ जाङती गम्सा घाँस दुम्सा ओताङको काम लाइतिल रहेछ। ङि महिला पछाडि छ तरमा ङि द्या चाहिँ ङि त बिगार बिगार द्या ङिको चोलम क्याइ गोइसो मम्सो काइ याजु वायाङलै लाइन हाङलै पढाइसा शिक्षा हाङ सबै काइ भेदभाव जाङ मात ङि अगाडि आसा। र यी अब इसिकले सिको मना ङि यानसैको कुरालाई इसिक सिको मना। ए हान रक्सी तुङ स्याउल। अब हान रक्सी तुङ बेला गइसको ङिको पैसा खर्च आएको रहेछ। अब ङिको महिला दिदीबहिनी हाङ अब ङि महिला अब ङि के अब सिद्धिहाङ ङि अल्पो महिलामा अब ललित पारस पर्न है, ललित पारङ चाहिँ महिलामा ङि बल बल तुङ्गाना है, महिलामा बल बल तुङ्गाना। ओ त ङिमा अब बल थेसा र ङि श्रीमान ङि छोरा मान्टालम पुरुष मैका ङि 50 जनालाई महिलालाई मिलती ङि सिद्धिको अल वायाङ चाहिँ ङि पुरुषकाइ अवश्य ङिको वायाङ आन्छ खाइन। र सिद्धियाङ ङिको सचिवको दुःख मना, सचिव ङिको अब असुक डाँडा काँडा धाइती आल्ना सक्ति खर तरमा ङि काम वाइती वाइती क्याना या दिनको काम वाइती क्याना भाडा असिलो भएन तर ङि काम बनल। ओ ताइती ङि 50 जना मिलती चिज क्याम सक्यो तिमा ङि सल्लाह जान्थी ङि सचिव माग जान्छ पर्न। यी कुरा चाहिँ गाउँ एकदम यो चिज जाकेले मर्ते मना राधिका नि गाताङ वाइकान्त मर्गना तर ओइमे वाइदाङ रहेछ। यी चाहिँ ङि चिज क्याम सक्यो सल्लाह जान्थी मिटिङ जान्थी यी चाहिँ ङि सिफारिस जान्थी माग सचिव चाहिँ माग जान्छ दै दिगे यानसैको कार्यक्रम इसिकलै आज कुरालाई इसिकलै याङलै समाप्त जान्छ चाहन। धन्यवाद।